15औं अध्यायमा गएर सोध्दै हुनुहुन्थ्यो गरुडजी, त्यसो भए हे प्रभु, धर्मात्मा स्वर्गतिं भुक्ता जायते विमले कुले अतस्तस्य समुत्पत्तिं जननी जठरे वद। त्यसो धार्मिक व्यक्तिहरूको जन्म कसरी हुन्छ अनि कस्ता कस्ता प्रकारले धर्मात्मा जन स्वर्गलाई भोगेर निर्मल कुलमा जन्म लिन्छन्, अब यो पनि मलाई सुन्ने इच्छा छ। आमाका पेटसम्म कसरी आउँछन् यिनीहरू, यी सबै कुराहरू जान्ने इच्छा छ भनेर गरुडजीले यहाँ प्रश्न गर्नुभयो। तथाहं श्रोतुमिच्छामि वद मे करुणानिधि, हे करुणाका सागर भगवान, त्यो सबै कुरा मलाई बताइदिनुहोस्। गरुडजीले भन्नुभयो, बडो राम्रो प्रश्न गर्नुभयो। वक्ष्यामि च शरीरस्य स्वरूपं परमार्थिकं ब्रह्माण्ड गुण सम्पन्नं योगिनं धारणास्पदम। तपाईँले जुन सोध्नुभयो बडो राम्रो कुरा छ। पारमार्थिक शरीरको स्वरूप म भन्दछु, त्यो कस्तो छ भने ब्रह्माण्डको गुणले युक्त भएका योगीहरू, योगी सन्त मन्तहरूले धारण गर्ने भएको छ। जुन शरीरमा योगीहरूले षट्चक्रको चिन्तन गर्छन् हैन, बडो आनन्ददायी चिदानन्द स्वरूप भएका परमात्माको वर्णन हुन्छ त्यहाँ। भगवानको कस्तो स्वरूप छ भन्दा सच्चिदानन्द स्वरूप हुनुहुन्छ। चित्त सच्चित आनन्द, सत्य वस्तुप्रति जसको चित्त लाग्छ त्यसले आनन्द प्राप्त गर्छ। भगवान सत्य हुनुहुन्छ, चित्त चिन्मय प्रकाशवान हुनुहुन्छ अनि आनन्दमय हुनुहुन्छ। त्यस्ता परम सच्चिदानन्द भगवानको स्वरूपको चिन्तन गर्ने ती परम परमात्मा परमेश्वरको बारेमा म तिमीलाई सुनाउँदछु, सुन। पुण्यात्मा र पवित्र श्रीमानका घरमा जसरी जन्मन्छन् तिनका पिताको विधान नियम तिमीलाई म भन्दछु। ऋतुकालमा चाहिँ आमा दिदी बहिनीहरूलाई चाहिँ 7 दिनसम्म 6 रात्रिसम्म त्यजेत भनिएको छ, त्यागिएको छ। ऋतुकाल भनेको महिनावारी। किन त भन्दाखेरि त्यागिएको छ भन्दा सप्ताह र पितृकार्यका लागि अथवा देव कार्य र पितृकार्यका लागि 7 दिन 6 रात्रि नभइकन गर्नु हुँदैन भनेको छ। काहीँ काहीँ चाहिँ अब 5 रात्रि भयो हुन्छ हुन्छ भनेर त्यो जितेर गरेको मात्रै हो। पुरुषहरू अल्छी भएर खानासाना पकाउन अल्छीका कारणले महिलालाई लगाएको मात्रै हो। 4 रात्रि नहुन्जेलसम्म केही छुनु पनि हुँदैन, केही गर्नु हुँदैन। पाँचौँ रात्रिदेखि चाहिँ भाँडाकुँडा बर्तन सफा गर्न पाइयो, घर बढार्न पाइयो, कपडा धुन पाइयो। छैटौँ रात्रि पूर्ण भइसकेपछि श्राद्धका सामान र पूजाका सामग्रीहरू सञ्चालन गर्न पाइन्छ है। त्यस कारणले अब सातौँ रात्रिसम्म यदि त्यो चाहिँ रजस्वला भएका सातौँ रात्रिसम्म चाहिँ यदि हामीले गर्भधारण गर्ने भने लियौँ भने चाहिँ त्यो मलिन प्रकारको सन्तान जन्मन्छ। 4 रात्रिदेखि सातौँ रात्रिका बिचमा 3 रात्रिसम्मको त नरकगामी हुन्छ, चाण्डाल योनिबाट प्राप्त भएको सन्तान जन्मिन्छ, कुलङ्गार हुन्छ। अहिलेको हिसाबमा चाहिँ एकदम चाहिँ डरलाग्दो चाहिँ एडिक भन्छन् नि, कुलङ्गार हो, त्यस्तो खालको हुन्छ भन्छन्। त्यस कारणले गर्दाखेरि सातौँ रात्रिसम्मको मलिन मध्यम स्तरको धेरै प्रगति पनि नगर्ने, अलिअलि सामान्य तरिकाले त्यसको चाहिँ प्रगति हुन्छ। र त्यहाँदेखि अगाडि गएर अब आठौँ रात्रिदेखि 16औँ रात्रिसम्म यदि गर्भधारण गयो भने त्यो सन्तान मध्यम स्तरबाट उचालिँदै उचालिँदै उत्तम स्तरसम्म पुग्दछ। जसमा पनि जोर रात्रिमा यदि गर्भधारण गरियो भने जोडी रात्रिमा चाहिँ पुत्र हुन्छ, बिजोर रात्रिमा चाहिँ रजस्वला भएको बिजोर रात्रिमा चाहिँ यदि गर्भधारण गरियो भने छोरीको जन्म हुन्छ भनेर शास्त्रले वर्णन गरेको छ। र अब त्यस्तै प्रकारले 14औँ रात्रि अब असल सन्तान जन्माउन चाहनेले चाहिँ यावै चतुर्दशी रात्रि रजस्वला भएको 14औँ रात्रिमा चाहिँ यदि गर्भधारण गर्न सकियो, लिन सकियो भने चाहिँ सन्तान अत्यन्त सुन्दर जन्मिन्छ। कस्तो जन्मिन्छ भन्दाखेरि गुणभाग्य निधे पुत्र तदा जायते धार्मिक, गुणवान धर्मवान, मातापिताको चाहिँ धर्मलाई अँगाल्ने, आफ्नो परम्परा नत्याग्ने, विद्वान योग्य पुरुष जन्मन्छ, त्यस्ता प्रकारका हुन्छन् अरे। त्यस कारणले गर्दाखेरि अब यी कुरालाई हामीले विचार गर्नुपर्छ र यसरी सन्तानको प्रादुर्भाव हुन्छ। सन्तान यो संसारमा माताका गर्भका माध्यमद्वारा यो संसारमा आउँछ, जसमा चैतन्य स्वरूप भएको बीज नित्य रहन्छ, चित्त स्वरूप भएर रहन्छन्। त्यसै बेलामा द्रव्य स्वरूप भएका स्त्रीका गर्भमा त्यो सन्तान माता र पिताको शक्तिद्वारा प्रवेश गरेर बिस्तारै बिस्तारै बढ्दै बढ्दै आउँछ र अब त्यो चाहिँ नि 8 महिना 9 महिनासम्म रहन्छ र 10औँ महिनामा शरीरबाट माताका गर्भबाट बाहिर आउँछ, जसलाई हामी सन्तान भन्दछौँ। त्यो यसरी आउँछ। पुंसवन आदि गरेका कर्महरू हामी षोडश कर्महरू पनि गर्छौँ हैन, यस्ता कर्महरू गर्छौँ। यो शरीर यसरी अगाडि बढेको हुन्छ। हाम्रो शरीरमा विभिन्न प्रकारका चिजहरू हुन्छन् है त। जस्तो हाम्रा शरीरमा के के हुन्छन् भन्दाखेरि पृथ्वी, जल, अग्नि, वायु, आकाश, थुल भएका यी 5वटा भौतिक चिजहरू पनि हुन्छन्। यिनै पञ्चभौतिकद्वारा यो शरीर बनेको हुन्छ। हे खगेश्वर, छाला, हड्डी, नसा, मासु, यी पाँच प्रकारका पृथ्वीका गुणहरू पनि हाम्रो शरीरमा रहेको हुन्छ। जस्तो रालमा मूत्र, पिसाब, शुक्र, मज्जामा मसी, रगत, यी पाँच प्रकारका जलका गुणहरू पनि हाम्रो शरीरमा हुन्छ। अब तेजका गुणहरूमा चाहिँ जस्तो भोक लाग्नु, तृषा, आलस्य, अल्छी लाग्नु, निन्द्रा लाग्नु, कान्ति, यी तेजका चाहिँ गुणहरू हुन्। त्यस्तै क्षुधा तृषा तथा आलस्यम निन्द्रा कान्ति तथैव च तेजो पञ्चगुणात्राक्ष प्रोक्तम सर्वत्र योगी, यी हाम्रा शरीरमा यस्ता चिजहरू हुन्छन्। अनि हे गरुडजी, यी पाँच प्रकारका गुणहरू योगीहरूले जुन योग शास्त्रमा भनेका छन्, जस्तो खुम्च्याउनु, हाम्रो शरीर खुम्चिने हुन्छ, दगुर्ने हुन्छ, अनि त्यस्तै प्रकारले पसार्नु, तेर्स्याउनु, यो हाम्रो शरीरको चाहिँ वायुको लक्षण हो। शरीरमा वायु प्रवेश भयो भने शरीर चल्छ पनि, खुम्चिन्छ पनि, होइन? जसरी बेलुन फुल्छ त्यस्तै प्रकारले अनि वायु निकालिदियो बेलुन खुम्चिन्छ, त्यस्तै प्रकारले अब हाम्रो शरीरमा अर्का चाहिँ गुण हुन्छ, घोषसम चिन्ता शून्यश्च मैच संशय आकाश है, आकाश पनि भनिन्छ हाम्रो शरीर, किन भन्दाखेरि यो कराउँछ, आवाज दिन्छ, होइन, थर्किन्छ, यस्ता प्रकारका गुणहरू यो हाम्रो शरीरमा पनि हुन्छ। अहङ्कार, चित्त, यिनलाई चाहिँ अन्तःसंस्करण भनिन्छ। पूर्वजन्ममा गरेका कर्महरूका वासनाले युक्त भएका हुन्छन् यी हाम्रा शरीरहरू। अनि हाम्रा शरीरमा कान हुन्छन् अरे, छाला हुन्छन् अरे, आँखा हुन्छन्, जिब्रो, नाक, यी पाँच प्रकारका ज्ञानेन्द्रियहरू पनि यो शरीरमा हुन्छन्। वचन, हात, गुदा, लिङ्ग अनि यी पाँच प्रकारका कर्मेन्द्रिय भनेर हाम्रो शरीरलाई चाहिँ विभक्त गरिएको छ। त्यस्तै प्रकारले अब अगाडिपट्टि हाम्रा शरीरमा विभिन्न प्रकारका देवी देवताका वासस्थान पनि हुन्छन् भनेको, जस्तै दश दिशाहरू हुन्छन्, वायुहरू हुन्छन्, सूर्य, वरुण, अश्विनी कुमार, यी सबै चिजहरू हाम्रो शरीरमा हुन्छन्। इडा च पिङ्गला चैव सुषुम्नाख्यम तृतीयका गान्धारी गज जीवा च पुषा चैव यशस्विनी। अब हाम्रा शरीरमा अरू के के चाहिँ हुन्छन् भन्दाखेरि अग्नि, इन्द्र, उपेन्द्र, मित्र, वरुण भनेका पनि छन्। अनि इडा, पिङ्गला, सुषुम्ना, गान्धारी, गज, जीवा, पुषा, यशस्विनी गरेका चाहिँ यी वायुका लक्षणहरू पनि हाम्रा शरीरमा रहेका हुन्छन्। अब दश वायुहरू जसलाई भनिन्छ, जस्तो प्राणवायु, अपान वायु, समान वायु, उदान, पान, नाग, क्रिम, क्रिकल, देवदत्त, धनञ्जय वायु हुन्छन्। यी वायुहरू हाम्रा शरीरमा रहेका हुन्छन्। हृदयमा प्राणवायु हुन्छ, हाम्रो हृदयमा चाहिँ प्राणवायु हुन्छ। यो प्राणवायुले छोड्यो भने अब हामी संसारबाट बिदा हुन्छौँ। अरू वायुले त कहिले कहिले रगत सञ्चालन गर्ने एउटा वायु हुन्छ, शरीरलाई तन्काउने खुम्चा अर्को वायु हुन्छ, अनि गुदस्थानमा अपान नाम गरेको वायु हुन्छ, नाभिस्थानमा समान नाम गरेको वायु हुन्छ, कण्ठस्थानमा उदान नाम गरेको वायु हुन्छ। सबै प्रकारको शरीरमा चाहिँ यो व्यान नाम गरेको वायु हुन्छ। त्यो व्यान नाम गरेको वायुले चाहिँ हामीले खाएका वस्तुहरूलाई ठाउँ ठाउँमा लाने, ठोस वस्तुलाई एकातिर, तरल वस्तुलाई अर्कातिर, अनि रगतलाई प्युरिफाई गरेर कता लाने, अब विकार तत्त्वहरूलाई कसरी निकाल्ने, होइन, खकार पिप आदिहरू पनि हाम्रो शरीरमा हुन्छन्, होइन, पसिना आदिहरू हुन्छन्, तिनीहरूलाई चाहिँ प्युरिफाई गरेर त्यो विभाजन गर्ने काम चाहिँ ठाउँ ठाउँमा पुर्याउने काम चाहिँ कसले गर्छ भन्दा व्यान नाम गरेको वायुले गर्छ। अब उपवायुहरू छन् शरीरमा, अरू पनि वायुहरू छन्, जस्तो कोही चाहिँ अब कुर्म वायु हुन्छ, क्रिकल वायु हुन्छ, कोही हाई गर्छन्, होइन, त्यसमा चाहिँ वृजम्ब वायु गरेको हुन्छ चाहिँ। त्यस्ता प्रकारले देवदत्त अनि धनञ्जय वायु हाम्रो शरीरमा हुन्छ। त्यो धनञ्जय वायु नाम गरेको चाहिँ कस्तो हुन्छ, सबै शरीरभरि चाहिँ हुन्छ। त्यसले चाहिँ मरेका मान्छेलाई पनि छोड्दैन, सबैलाई उडाएर एकैचोटि करेकुरुक पारेर पनि लिएर जान्छ। त्यस्ता प्रकारका चाहिँ धनञ्जय वायुहरू पनि हाम्रा शरीरमा हुन्छन्। बडा यी सबै चिजहरू यो हाम्रा शरीरमै भित्र बसेका हुन्छन्। सबै नसाहरूमा व्यान नाम गरेको वायु हुन्छ। त्यो व्यान नाम गरेको वायुले सबै चिजहरूलाई नसा नसामा अङ्ग अङ्गमा पुर्याउने काम गर्दछ। जस्तो एक ठाउँमा हामी सुई लाउँछौँ नि, अनि त्यहाँ औषधि लगाउँछौँ नि, कसैको पेट दुखेको छ तर हातमा सुई हान्छौँ नि, होइन, पेटमा हान्दैनौँ। किन त भन्दाखेरि त्यो नसाले पेटमा जाने नसा कहाँ छ त, त्यो कनेक्सन हुन्छ। त्यस कारणले गर्दाखेरि सबै नसाहरूको चाहिँ भाग त्यो हृदयसम्म जाने अथवा चाहिँ मुटुबाट चाहिँ नसाहरू आएका हुन्छ, त्यसको कनेक्सन कहाँ कहाँ हुन्छ त्यो सबै ठाउँ पुर्याउने चाहिँ त्यो व्यान नम्बर गरेको वायुले सबै ठाउँमा पुर्याउने गर्छ। हामीले खाएका कुराहरूलाई आहारहरूलाई पनि पचाउने अनि ठाउँ ठाउँमा पुर्याउने काम गर्छ। त्यसलाई दुई भागमा लगेर राखिदिन्छ, अन्नलाई एकातिर जललाई अर्कातिर अलग अलग गरेर राखिदिने गरेको हुन्छ। हाम्रो पेटमा जठराग्नि नाम गरेको हुन्छ, एकदम डरलाग्दो आगो हुन्छ, यति तापक्रम हुन्छ कि कुनै चिज त्यहाँ पुगिसक्दा त्यसलाई गलाइदिन्छ। हेर्नुहोस्, त्यस्तो हुन्छ जठराग्नि। कुनै तातो वस्तु खायो भने पनि त्यसलाई शमन गर्न सक्ने र चिसो वस्तु खाँदाखेरि पनि त्यसलाई त्यहाँनिर तत्कालै शमन गर्न सक्ने त्यस्तो प्रकारको जठराग्नि हुन्छ। अब हामीले चाहिँ धेरै कडा कडा चिजहरू खान्छौँ, होइन, हत्तपत्त नपच्ने चिजहरू पनि खान्छौँ, तर त्यो जठराग्निमा पुगेपछि त्यसले पचाइदिन्छ। हेर्नुहोस्, त्यस्तो प्रकारको शक्ति छ, यी चिजहरू रहेका छन्। अब हाम्रा शरीरमा अरू अरू कुराहरू पनि रहेका छन्, जस्तो के के छन् भन्दा कर्णाक्षी, नासिका, जिह्वा, दन्ता, नाभिर, नखागुदम, गुह्या, शिर, वपुर, लोमा, मदस्थानाची, चक्षुषे, यी चिजहरू पनि हाम्रा शरीरमा छन् अरे। जस्तै कान, आँखा, नाक, जिब्रो, दाँत, नाभि, नङ, गुदा, लिङ्ग, नसा, शरीर, रोमकूप, यिनीहरू मलका स्थानमा रहेका छन् भनेर भनिएको छ। यस्तै प्रकारले आफ्ना काममा वायु हरू लागेका छन्। जस्तै सूर्य उदयको देखेर जनहरू आफ्ना आफ्ना काममा लाग्छ। जसरी सूर्य उदय भयो अब हामी काममा जानुपर्छ र जसरी आफ्ना आफ्ना काममा लाग्छ नि, त्यस्तै प्रकारले यी सबै इन्द्रियहरू आफ्ना आफ्ना काममा लागेका छन्, कसैले आफ्नो काम छोड्दैनन्। आँखाले के काम गर्छ भन्दा हेर्ने काम गर्छ, कानले सुन्ने काम गर्छ, नाकले सुँघ्ने काम गर्छ, मुखले खाने काम गर्छ। सबै चिजहरू छन् आफ्ना आफ्ना नसा नसाले कता कता के के गर्ने, यी सबै कुराहरू आफ्ना आफ्ना कर्ममा गरेका छन्। त पक्षीराज गरुडजीलाई यहाँ भगवान् सुनाउनुहुन्छ यस्ता प्रकारले त्रिश कोट्य अर्ध कोटि च रोमाणी व्यवहारिके सप्तलक्षाणी केशाशिरो नखे प्रोक्ता विशदी। अब अगाडिपट्टि हे गरुडजी, अहिले नरदेहको रूप दुई प्रकारका छन्, सुन, स्वरूप दुई प्रकारका हुन्छ। जो चाहिँ त्यो कुन भने एउटा चाहिँ व्यवहारिक छ हाम्रो शरीर, अर्को चाहिँ पारमार्थिक। अब यो हाम्रो शरीरलाई दुई भागले विभाजन गरिएको छ, एउटा व्यवहारिक, व्यवहारिकम एकम छ, द्वितीय पारमार्थिक। एउटा व्यवहारिक शरीर हुन्छ, अर्को पारमार्थिक छ। अब व्यवहारिक शरीर 3 कोटी अथवा 3.5 करोड चाहिँ हाम्रा शरीरमा रौँहरू हुन्छन्। त्यो व्यवहारिक शरीरमा रौँ भनेका कपालहरू हुन्छन्। अनि त्यसमा 7 लाख त कपाल मात्रै हुन्छन् टाउकामा, केस 20वटा त हाम्रा शरीरमा नङ हुन्छन्, 32वटा दाँतहरू हुन्छन् सामान्य व्यक्तिहरूकामा है त विनय पुत्र। त्यस्तै प्रकारले हाम्रो शरीरमा मासु 1000 पल हुन्छ र जस्तो एक पलामा कति हुन्छ भन्दा 4 तोला हुन्छ अरे होइन। त्यस्ता चाहिँ 1000 पल भनेको कति भयो त? 4000 तोला भयो क्या त, 40,000 तोला भयो। त्यस्तै प्रकारले रगत कति हुन्छ त भन्दाखेरि 100 पल हुन्छ। त्यस्तै प्रकारले बोसो पनि हाम्रा शरीरमा हुन्छ, छाला हुन्छ, अनि हड्डीहरू हुन्छन्, हड्डीहरू पनि हाम्रा शरीरमा हुन्छन्, अनि रगत पनि हुन्छ। त्यस्तै प्रकारले विकार तत्त्वहरू हुन्छ, जस्तो पसिनाहरू पनि हुन्छ। यी सबै चिजहरू हाम्रा शरीरमा हुन्छन् भने अब हाम्रा शरीरमा अगाडिपट्टि गएर हड्डीको सङ्ख्या पनि यहाँ बताउनु भएको छ। कति छन् त भन्दाखेरि पलानी दशम एडुस्तम पलाञ्च सप्तति रसलाञ्च मज्जा व्यक्रत, यी सबै चिजहरू रहेका छन् भने हाम्रो शरीरमा 306वटा चाहिँ हड्डीहरू पनि हुन्छन् भनेको छ हाम्रो शरीरमा। त्यति छन् हड्डीहरू। तर विज्ञानले चाहिँ कति प्रमाणित गर्यो भन्दा 206वटा मात्रै गर्यो। अति कति साना कुरकुरे आदि गरेका हड्डीहरू छन्, ती पत्ता लगाउन बाँकी नै छ, खोज्दैछन् बिस्तारै। अब शास्त्रले भनेको कुरा बिस्तारै खोज्दैछन्, पछिसम्म कुनै बेला पत्ता लगाइसक्लान्। यी चिजहरू छन् भने नसाहरू पनि हाम्रा शरीरमा छन्, करोडौँ नसाहरू छन्। यी प्रत्येक रौँ रौँमा नसा छ। त्यही भएर त यो नसाहरूबाट रौँ रौँबाट चाहिँ पसिना आदि निक्लिन्छ होइन। अब दिसा पिसाबको त हिसाबै छैन, जति धेर खायो त्यति निक्ल्यो होइन, त्यसको त हिसाब छ। त्यस कारणले हाम्रो शरीर व्यवहारिक शरीर मोटामोटी एउटा वयस्क शरीरमा चाहिँ नि 54देखि 58 केजीको तौल बराबर लगभग यो हिसाब गर्दाखेरि हुन्छ। त्यो चाहिँ एकदम निरोगी स्वास्थ्यकर शरीर हो। त्यहाँभन्दा तलमाथि भने हाम्रो शरीर रोगी भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। एउटा वयस्क उमेरमा यो चाहिँ नि व्यवहारिक। अर्को पारमार्थिक शरीर छ। पारमार्थिक शरीर कस्तो हुन्छ भन्दाखेरि अब यसमा चाहिँ भुवन कोषहरूको वर्णनहरू गरिएको छ। जस्तो पर्वतहरू छन् अरे, समुद्रहरू छन् अरे, आदि इत्यादि, सूर्यहरू छन्, ग्रह नक्षत्रहरू छन्, तारागणहरू छन्, सबै प्रकारका चिजहरू छन्। षट्चक्रको चिन्तन गर्छन् योगीहरूले, धारणा गर्छन्। त्यस्ता प्रकारले यो भगवानको विराट स्वरूप रूप मानिन्छ जसलाई होइन। यसमा चाहिँ भगवानका चाहिँ विराट स्वरूपलाई मानिन्छ। यो शरीरलाई चाहिँ विभाजन गरिएको छ। जस्तो पाउ पाइतालालाई तल लोक भनिन्छ, पाउदेखि माथि वितल लोक भनिन्छ, घुँडालाई सुतल लोक भनिन्छ, तिघ्रालाई महातल लोक भनिन्छ, तिघ्रादेखि मूलको भागलाई तलातल भनिन्छ, त्यहाँदेखि गुह्य देशमा चाहिँ रसातल भनेर जान्नुपर्छ, कम्मरमा पाताल भनेर जान्नुपर्छ। 7 प्रकारका लोक पनि यो शरीरमा छन्। अब त्यस्तै प्रकारले सत्यलोक छ हाम्रो शरीरमा, नाभिसम्मको भागलाई भूलोक देखिन्छ, त्यहाँदेखि माथि भुवर लोक छ, त्यहाँ हृदयमा गएर स्वर्गलोक रहेको हुन्छ, घाँटीमा महरलोक हुन्छ, मुखमा तपलोक हुन्छ, ब्रह्मरन्ध्रमा तालुमा चाहिँ नि सत्यलोक बसेको हुन्छ। तालुदेखि माथि 14 प्रकारका भुवनहरू हाम्रा शरीरमा रहेका छन्। त्रिकोणे संस्थित मेरु रथ कोणे च मन्दरम दक्षिण कोणे च कैलाश वाम भाग हिमाचल। अब त्यहाँनिर 14 भुवनहरू हाम्रा यी शरीरमा रहेका छन्। पर्वतहरू छन्, सुमेरु पर्वत यही शरीरमा छ त्रिकोणमा होइन। कम्मरको हाड र कम्मरको हाडमा चाहिँ सुमेरु पर्वत हुन्छ भनेको छ। डढेलोको हाडमा चाहिँ तलको भागलाई मन्दराचल पर्वत भनेको छ। दाहिनेपट्टिको कुनामा रहेको कैलाश पर्वत भनेर यो शरीरलाई विभाजन गरिएको छ। देब्रेपट्टि हिमालयचल पर्वत भनेर भनिएको छ। माथिपट्टिका रेखाहरूलाई निषाद पर्वत भनेर भनिएको छ। अनि दाहिनेपट्टिको रेखालाई चाहिँ गन्धमादन भनिएको छ भने देब्रेपट्टिको रेखालाई चाहिँ रेखालाई रमणक नाम गरेको पर्वत भनेर हाम्रा शरीरलाई विभाजन गरिएको छ। भगवान्सँग दाँजिएको छ यो शरीर। यस्ता प्रकारले क्रोञ्च आदि गरेका द्वीपहरू छन्, सालमली आदि गरेका द्वीपहरू छन्, नङमा चाहिँ पुष्कर आदि गरेका द्वीपहरू छन्, क्षीर सागर समुद्र आदि गरेका छन्। अब मूत्र स्थानमा क्षीर समुद्र छ भने दुधमा चाहिँ नि क्षीर सागर छ। त्यस्तै सुराहरूमा चाहिँ समुद्र आदि छ, कफहरूमा सुरा सागर छ, अनि घृत सागर, मसी सागर आदि यी सबै हाम्रो शरीरमा रहेका छन्। यो सबै कुराहरूलाई चाहिँ यहाँ विभक्त गरिएको छ।
अब नादचक्र स्थितम सूर्य बिन्दु चक्र छ मध्यमा लोचनस्थम कुजो ज्ञेयो हृदयस्थ प्रकृतिता। यहाँ अगाडिपट्टि भन्नुहुन्छ हाम्रो शरीरमा के के चिजहरू रहेका छन् भन्दाखेरि अब ग्रहहरूको निवास भन्छु सुन। नाद चक्र स्थानमा सूर्य रहेका हुन्छन् भने बिन्दु चक्रमा गएर चाहिँ नि चन्द्रमाको बसेको हुन्छ, नेत्रमा गएर मङ्गल बसेका हुन्छन्, हृदयमा गएर बुध बसेका हुन्छन् अरे ग्रहहरू। विष्णु स्थानमा गएर बृहस्पति बसेका हुन्छन्, शुक्र स्थानमा गएर शुक्रदेव बसेका हुन्छन्, नाभि स्थानमा शनिश्चर बसेका हुन्छन्, अब मुखमा चाहिँ राहु बसेका हुन्छन्। अनि हामी हतार हतार बोलिहाल्छौँ होइन, राहुले गर्दाखेरि कतिखेर के बोल्नु टुङ्गै हुँदैन, राहुले आक्रमण गरिहाल्छ। वायु स्थान हाम्रो शरीरमा वायुमा चाहिँ केतु गएर बसेका हुन्छन् अरे। त्यस्तै प्रकारले ग्रहहरू यो शरीरमा बसेका हुन्छन्, आफ्ना स्वरूपले चल्दछन्। अनि हामीले चाहिँ भगवान्को चिन्तन गर्नुपर्छ। यो चाहिँ नि पद्मासनमा ब्रह्म मुहूर्त समयमा उठेर पद्मासनमा बसेर चाहिँ हामीले षट्चक्रको चिन्तन गर्नुपर्छ। अजपा नाम गरेको मन्त्र जप्नुपर्छ, गायत्री मन्त्रहरू जप्नुपर्छ, जसद्वारा चाहिँ मोक्षतालाई प्राप्ति हुन्छ भनेको छ। त्यस्ता प्रकारका चाहिँ ओमकार बिन्दुलाई जप्नुपर्छ, हामीले भगवान्को चिन्तन गर्नुपर्छ। त्यसो गरियो भने मोक्ष प्राप्ति गर्न सकिन्छ, नभए यो जीवात्माले परमात्मालाई भेट्न सक्दैन। जीवात्मा एउटा हुन्छ, परमात्मा अर्को हुन्छ। जीवात्मा चाहिँ हामी सबैका शरीरमा हुन्छ, प्रत्येक आत्मामा जीवात्मा हुन्छ, तर परमात्मा भनेको एउटै हो। जीवात्मा परिवर्तन भइरहन्छ, परमात्मा कहिल्यै पनि परिवर्तन हुँदैन। जीवात्माले चाहिँ एउटा जीवलाई छोड्यो भने अर्को जीवमा प्रवेश गरिहाल्छ, जन्म लिन्छ, तर परमात्मा एकै हो, यो प्रवेश गर्दैन अरूमा। जीवात्माले परमात्मालाई भेट्न सक्दैन। जीवात्माले परमात्मालाई भेटेका दिन यो संसारमा 84 लाख योनिमा जन्मनु पनि पर्दैन, मर्नु पनि पर्दैन, उसले सिधै मोक्षतालाई प्राप्ति गर्दछ। यस्ता कुराहरू रहेका छन्। षट्चक्र कुन कुन हुन् भनेर सोध्ने हो भने मूलाधार, स्वाधिष्ठान धार हुन्छ, मणिपुर हुन्छ, अनाहत चक्र हुन्छ, विशुद्ध चक्र हुन्छ, आज्ञा चक्रहरू हुन्छन्। यिनीहरूलाई चाहिँ हामी षट्चक्र भन्दछौँ। मूलाधार भनेको गुह्यदेखि माथि लिङ्गसम्मको भागलाई मूलाधार भनेर मानिन्छ। त्यसदेखि माथि लिङ्गस्थानसम्म, अनि नाभिमा, हृदयमा, कण्ठमा, आँखी भुन्जीमा, ब्रह्मरन्ध्रमा, तालुमा क्रमैले चाहिँ यी चक्रहरूको स्थान बसेको हुन्छ। चक्र स्थानमा चिन्तन अर्थात् चिन्तन गर्नुपर्छ हामीले। आधार चक्र चार पाटे कमलको जस्तो हुन्छ, अग्निको जस्तो वर्ण भएको बदेखि ससम्मको वर्णले युक्त भएका हुन्छन्। स्वाधिष्ठानमा गएर सूर्य जस्तो प्रकारले युक्त भएका हुन्छ। बदेखि गएर लसम्मका वर्णहरू त्यहाँ छन्। छ पत्र भएका कमल जसरी हुन्छन् त्यस्ता प्रकारले मणिपुर चक्रको वर्णन त्यहाँ गरिएको छ। रगतको जस्तो वर्ण भएका 10 पाते कमल रातो वर्ण भएका हुन्छ, त्यो चाहिँ डदेखि फसम्मका चाहिँ वर्णले युक्त भएका हुन्छन्। त्यो 12 पाते कमलले युक्त भएको हुन्छ अरे। त्यस्तै प्रकारले सुनको जस्तो क्रान्ति भएको कदेखि ठसम्मका वर्णले युक्त भएका अनाहत चक्रहरू रहेका छन्। षोडश पत्रहरूले युक्त भएका कमल 16 वर्णहरू अदेखि आसम्म रहन्छन्। चन्द्रमाको ज्योति भएका विशुद्ध नाम भएका ती चक्रहरू पनि हाम्रो शरीरमा छन्। दुई तल भएको कमल जस्तै लाल वर्णको हुन्छ अरे। त्यस्ता प्रकारले चाहिँ हाम्रो शरीरमा रहेका हुन्छन्। हेर्नुहोस् त, आनन्दमय सदाशिव ज्योतिमय शाश्वत भगवानको चिन्तन गर्नुपर्छ। यो शरीरले ध्यान गर्नुपर्छ। त्यस्ता परमात्मा भगवानको चिन्तन गर्नुपर्छ। षट्चक्रमा देवताहरू क्रमैले बसेका हुन्छन्। गणेशं च विधिं विष्णु शिवं जीवं गुरुं तथा व्यापकं च परम ब्रह्म क्रमश्चक्रेषु चिन्ता। यी सबै देवताहरू विधि विधानले बसेका हुन्छन् अरे। एकाविंश सहस्राणि षट्शतान्यधिकानि च अहोरात्रेण सहस्रं गति सूक्ष्म बुधै हकारेण बहिर्याति सकारेण विशेष हंसो पुनः हंसो हंसेति मन्त्र जीवो जपति तत। हंस नाम गरेको चाहिँ मन्त्र यो जीवले जप्छ। हंस ह हकारेण बहिर्याति, ह भन्दा श्वासलाई बाहिर जान्छ, स भन्दा श्वासलाई भित्र ल्याउने, हकारेण बहिर्याति सकारेण पुनर्गम हो। त्यसरी हंस नाम गरेको चाहिँ त्यो मन्त्रलाई यसले चाहिँ त्यो जपिरहन्छ अरे। बाहिर आउने भित्र जाने यस्ता प्रकारका चाहिँ हुन्छन्। त्यसलाई हामीले जप्नु पर्दछ। क्रमैले चाहिँ त्यो मन्त्र जपिरहन्छ। अनि त्यसले के मन्त्र जप्छ भन्दा विधि विधानले गणेशको मन्त्र जप्छ, शिवको मन्त्र जप्छ, विष्णुको मन्त्र जप्छ, आफ्ना गुरुको मन्त्र जप्छ, भगवती देवीको मन्त्र जप्छ र 21,000 पल्ट चाहिँ त्यसले त्यो मन्त्रहरूलाई जप्छ अरे। अनि 100 रात दिनसम्म त्यसले निरन्तर जपिरहन्छ त्यस्ता मन्त्रहरू। शास्त्रवेत्ता, शास्त्र जान्ने व्यक्तिहरूले श्वासको गतिमा हकार आफै उच्चारण भएको र त्यो बाहिर जान्छ, सकार उच्चारण हुँदा चाहिँ श्वास प्रश्वासको गति भित्र आउँछ भनेर भनेका हुन्छन्। जसलाई चाहिँ नि जीवात्माको तत्त्व हो भनेर पनि भनेका छन्। त्यसले त्यो संज्ञा जान्नुपर्दछ। यस्ता प्रकारका कर्महरू गर्नुपर्दछ। जीवलाई हजार, गुरुहरूलाई हजारपल्ट, त्यस्तै प्रकारले यसले जपेको चाहिँ कतिपल्ट जप्यो भन्दाखेरि गणेशलाई चाहिँ 6000 पल्ट जप्छ अरे। अनि त्यस्तै प्रकारले ब्रह्मालाई 6000 पल्ट, विष्णुलाई 6000 पल्ट, शिवलाई पनि 6000 पल्ट जप्छ। अनि जीवलाई 1000 पल्ट, त्यस्तै प्रकारले गुरुलाई पनि 1000 पल्ट जप्छ, चिदानन्द स्वरूपलाई 1000 पल्ट, यसरी गर्दा गर्दै उसले चाहिँ नि 21,600 पल्ट रात दिन त्यो चाहिँ मन्त्र जपिरहन्छ, यानि कि श्वास प्रश्वासको गतिलाई अगाडि बढाइरहन्छ। शुकदेवजी आदि मुनिहरूले पनि आफ्ना शिष्यहरूलाई उपदेश गर्दाखेरि यस्तै क्रमले बताएका छन्। सज्जनको प्रवृत्ति विचार गरेर बुद्धिमान जसले ध्यान गर्नुपर्दछ है। बुद्धिमान व्यक्तिहरूले ध्यान गर्नु, ध्यानमै परमात्मालाई प्राप्त गर्न सकिन्छ, बिना ध्यान परमात्मालाई प्राप्त गर्न सकिँदैन। मानसिक पूजा गर्नु, देखावटी पूजाभन्दा मानसिक पूजा सबैभन्दा ठुलो हुन्छ। मानसिक पूजा भनेको चाहिँ मनद्वारा गरिने। हामी भगवान्का मठ मन्दिरमा पुग्यौँ, त्यहाँ चढाउने केही पाइएन भने मनद्वारा सबै चिजहरू पनि हामीले त्यहाँ चढाउन सक्दछौँ। त्यस्तो हो, भगवान्को चिन्तन गर्नुपर्छ। शरीरलाई पखाल्नका लागि मानसिक गङ्गाद्वारा स्नान गर्नु। बाहिरी गङ्गाले त शरीरको बाहिरी मैला पखाल्छ, तर भित्री मानसिक गङ्गाले मनभित्र भएका मैलाहरूलाई पखाल्ने काम गर्छ। यसरी मनभित्र भएका मैलाहरूलाई पखाल्न चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि गुरुको चिन्तन गर्नुपर्छ, गुरुको ध्यान गर्नुपर्छ, गुरुमुखी हुनुपर्छ। अनि गुरुमुखी भइसकेपछि गुरुद्वारा ज्ञान प्राप्त गरिसकेपछि सदानन्द सच्चिदानन्द भगवानको चिन्तन गर्दै गर्दै यो आत्मालाई परमात्मामा लगेर मिलाउन सकिन्छ र अन्तिममा ज्ञानलाई प्राप्त गर्न सकिन्छ। त्यसो गर्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ त मुक्ति प्राप्ति गर्नको लागि भन्दा तपो योगादय मोक्ष मार्ग सन्ति तथा बीज। मोक्ष प्राप्ति गर्नको लागि चाहिँ तप गर्नु पर्यो। तपद्वारा पनि मोक्ष गर्न सकिन्छ, योगद्वारा पनि मोक्ष गर्न सकिन्छ, साधनाद्वारा। अब अहिले चाहिँ के छ भन्दाखेरि कोही चाहिँ तपद्वारा पनि मोक्ष हुन्छ, योग साधनाद्वारा पनि मोक्ष हुन्छ, अनि भक्ति मार्गद्वारा पनि मोक्ष प्राप्त गर्न सकिन्छ। कसैले द्रव्य मार्गद्वारा पैसा खर्च गरेर योग यज्ञ एकान्त कर्म गरेर पनि भगवान्लाई प्राप्त गर्न सक्छन् भने कसैले स्वाध्यायन भनेको अध्ययन गरेर पनि मोक्ष प्राप्त गर्न सकिन्छ। तर त्यो अध्ययन गरेर तप गरेर यिनीहरूबाट चाहिँ कलियुगमा मोक्ष मार्गलाई कठिन छ। कलियुगमा चाहिँ छिटो मोक्ष प्राप्ति गर्ने भनेको केवल भक्ति मार्ग नै छ। भक्ति मार्गद्वारा नै मोक्ष प्राप्त गर्न सकिन्छ। त्यस कारणले हामीले भक्ति मार्गतिर लाग्नुपर्दछ। यज्ञादय सद्धर्म चित्त शोधन कारकम फलस्वरूपा च मद्भक्तिस्ताम लब्धम नावसीदति। जसले भक्ति मार्गलाई अवलम्बन गर्छ भने तिनीहरूले चाहिँ सिधै मोक्षतालाई प्राप्त गर्छन्। सम्यग्येन च मद्भक्त्या मोक्षम याति सनातन। तर भक्ति मार्ग कतिखेर हुन्छ त भन्दा जतासुकै भक्ति गरेर पनि हुँदैन, जसलेसुकै भजन गरेर पनि हुँदैन, संयोग हुनु पर्यो। जस्तो एकादशी द्वादशी पर्व होइन, मठ मन्दिरमा गयो, त्यसरी व्रत उपासना सन्ध्या गरेर न्यास ध्यानमा ब्रह्मचर्यमा रहेर अनि भक्ति मार्गद्वारा भक्ति कर्म गरियो भने भक्ति मार्गद्वारा भगवानको चिन्तन गरेर यो आत्मालाई परमात्मामा मिलाउन सकियो भने चाहिँ मोक्ष प्राप्ति हुन्छ भनेर यहाँ गरुडजीलाई भगवान विष्णुले 15औं अध्यायका कथा प्रसङ्ग श्रवण गराउनु भयो। हामीले पनि यहाँ श्रवण गऱ्यौँ र अगाडिका कथा।